त्यसले गर्दाखेरि त्यो केसै बिगारेर लगायो हुनाले, नत्र भने अनुसन्धान गऱ्यो भने त प्रष्ट छ। अब दुनियाँलाई थाहा छ, उनीहरू अनुसन्धानकर्ताहरू त्यो सबै तथ्यहरू सङ्कलन गर्न चाहँदैनन्। छिमेकी नजिकका चाहिँ जोडिएका घर जोडिएका छिमेकीहरू एक शब्द बुझिरहेका छैनन् अनुसन्धानकर्ताले। यदि मिडियामा बोल्यो भने झन् पुलिसले रिसाएर रियाक्टेड भएर पुलिसले झन् केस बिगारिदिन्छन्, ल है हेर्नुहोस् है भनेर बारम्बार हामीलाई त्यस्तो आइरह्यो। तपाईँहरूले मिडियामा बोल्नुभयो कि पुलिसले झन् केस भत्ताभुङ्ग पारेर बिगारिदिन्छ हेर्नु होला भनेर बारम्बार आइरह्यो होला भनेर डरायौँ भनेर। अब हेर्नुहोस् है कतिसम्म तयारी गरेको छ। अलिकति चितवनमा एउटा समस्या छ, त्यहाँ हामीसँग चाहिँ सबै कुरा खोल्छन्। हेर्नुहोस्, हामीसँग चाहिँ त्यहाँ नजिकका वरपरका मान्छेहरूले हामीसँग चाहिँ खोल्छन्, तर चाहिँ म चाहिँ यही खोलेको कुरा चाहिँ खोलिदिनु न, मिडियामा खोलिदिनुहोस्, उता चाहिँ प्रहरीमा चाहिँ बयान दिइदिनुहोस्, प्रहरीमा गएर सरकारी वकिल कहाँ गएर बयान दिइदिनुहोस्, सबै कुराहरू कुरा यसो भनेर तपाईँहरू यत्रो तथ्यहरू तपाईँहरूसँग रहेछ भनिदिनुहोस् न, सबै छर्लङ्ग पारेर हामीसँग भन्नु उनीहरूले चाहिँ मिडियामा पनि आइदिनुहोस्। अब यहाँ हेर्नु चितवनमा यिनीहरू खुङ्खार छन्, यही भनेको हेर्नुहोस्, खुङ्खार छन् चितवनमा तपाईँहरूको चाहिँ तपाईँहरू भने यी अभिभावक भनाउँदाहरू पनि, यी बाबुआमाहरू पनि, अनि त्यो बुझ्दै नबुझिकन नबुझिकन फालिदिने। यति सज्जन, यति सज्जन, यति पढे लेखेकी, यति चाहिँ सुशील केटीलाई चाहिँ म चाहिँ कस्तो घरमा फालिदिँदैछु, हुत्याउँदैछु, कस्तो घरमा पठाउँदैछु, कस्तो घरमा दिँदैछु, एउटा जिन्दगी बिताउने कुरा हो नि। हेर्न पर्दैन, बुझ्नु पर्दैन। एउटा मान्छेले आएर भन्यो ठिक छ भनेर आँखा चिम्लेर फालिदिने, कहाँ फालौँ कहाँ फालौँ भएको। आमा बाबुलाई नै हप्काउनुहोस्। अब यहाँ हरेक आमा बाबुलाई हप्काउनु पर्ने भयो। अब यत्रो धनाढ्य, यत्रो धनी मानीबाट माग्न आयो दिइहाल्ने भन्ने धनी मानी भएपछि हुने। यति राम्री, यति सुशील छ, यति सुन्दर छ, यति सुन्दर कन्या, यति सुशील कन्या, एउटा पवित्र कन्या, एउटा अति चाहिँ म चाहिँ सज्जन कन्या, यति पढे लेखी साह्रै राम्रो पढाइ लेखाइ, पढाइमा पनि राम्रो भयो कि साह्रै सुशील हो त यो त सबिता भण्डारी त साह्रै सुशील सज्जन। सुरु गर्नुपर्छ। राज्य व्यवस्थालाई पनि हल्लाउनु पर्यो। अब यो राज्य व्यवस्था कति बिकेका, कति बिकेका, त्यो प्रहरी प्रशासन ठाडै बिकेको, हाकाहाकी बिकेको। एक अपराधीको पक्षमा नलागिकन एउटा स्वच्छ हिसाबले अनुसन्धान गर्ने हो भनेदेखि त यहाँ त धेरै कुरा पो छ त। जुन कुरा नजिकका मान्छेहरू वरपरका सबैले थाहा पाइसके, हामीले सबै त सब हामीले कण्ठ भइसक्यो, हामीलाई सबै देखिसकेका छौँ, सबै थाहा छ। अनि त्यो अनुसन्धान गर्ने मान्छेले त्यो सबै कुरा आइरहेछ, ऊ पन्छाइरहेछ कि ऊ सबै पन्छाइरहेछ आएका कुराहरू, त्यो सबिता भण्डारीलाई पहिलेदेखिको यातना दिएको कुराहरू, उसलाई चाहिँ म चाहिँ त्यो पहिलेदेखि नै सुनियोजित तरिकाले उसलाई चाहिँ त्यो उसको सासूको चाहिँ त्यो करामत, सासूको करामत, सासूले चाहिँ मतलब के छ भने डिप्रेसनको औषधि खुवाउनु भनेर त्यो तयारी नियोजित तरिकाले 6 महिना अगाडिदेखि खुवाएको छ। अनि पछि आएर झल्यास भएको छ, होइन डाक्टरको प्रेसक्रिप्सन नलिकन खुवाएको त भोलि प्रमाण लाग्दैन भनेर प्रमाण पुर्याउनलाई चाहिँ डाक्टरले भनेर प्रेसक्रिप्सन बनाएको छ। ती सब कुराहरूदेखि लिएर धेरै कुरा छ नि त। धेरै कुराले के इङ्गित गर्छ भनेदेखि, के पुष्टि गर्छ भन्ने होला भने उसलाई चाहिँ म चाहिँ निरन्तर यातना दिएको छ भन्ने कुरा उस कहाँ चाहिँ पुग्ने, यहाँ माइतीतर्फका माइती बहिनीहरू पुग्दाखेरि, उसका आफ्ना साथी सङ्गेलीहरू कोही घरमा पुग्दाखेरि उसलाई चाहिँ म चाहिँ त्यहाँनिर गरेका उसँग थरथरी बनाएर राखेको त उनीहरूले महसुसै गरेर आएको हो नि। त्यति मात्र होइन, ऊ एकचोटि चाहिँ उहाँ जाँदाखेरिमा विदेशमा जाँदाखेरिमा त्यो लोग्ने विदेश छ नि त, विदेशमा थियो, पहिले विदेशमा थियो। अनि त्यहाँ हुँदाखेरि ऊ विदेशमा जाँदाखेरिमा त्यहाँ उसलाई चाहिँ जुन किसिमले उसमा राखियो, उसलाई चाहिँ म चाहिँ एकदमै त्यहाँ पनि पुरै सकसमा राखेको छ, पुरै सकसमा राखेको त्यहाँ चाहिँ पटक पटक धेरै पटक देखिएको छ। हप्ताको एकचोटि त्यहाँनिर चाहिँ गेट टुगेदर हुन्छ, ऊ चाहिँ त्यो गेट टुगेदरमा अरू चाहिँ नि अब खानपिनमा हुन्छन्, ऊ देखिँदैन त्यो भिडियोमा, अनि अरू नाचिरहेको हुन्छन्, ऊ देखिँदैन। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ जहिले पनि त्यही भान्सामा हुन्छ र ड्रेस पनि सधैँभरि उसको एउटै हुन्छ, ड्रेस पनि उसको एउटै हुन्छ, बिचरा बिचरा बनाएर राखेको थियो त्यहाँ बस्दाखेरि पनि। भनेपछि त्यो सबै कुरा उसलाई चाहिँ के छ भने न्याकेर राख्ने, कचाकुचुक बनाएर राख्ने, अरूलाई मान्छे नगर्ने, अरूलाई न्याकिरहने। अब त्यस्तो किसिमको त परिपाटी प्रवृत्ति, त्यो संस्कृति, त्यो पनि त अनुसन्धानको विषय हुँदैन।
अब चाहिँ के गर्नु पर्ला यो विषयमा चाहिँ राज्यलेबाट भन्न खोजेको, नेपालमा पनि एउटा नियम कानुन छ, त्यो कानुन नियमलाई अवलम्बन गर्दै यस्तो घटनालाई चाहिँ कसरी अनुसन्धान गर्नु पर्ला अथवा के गर्नु पर्ला अथवा दोषीलाई चाहिँ कस्तो खालको कारबाही गर्नु पर्ला, को को दोषी देखिन्छन् एकदम ठ्याक्कै भनिदिनुहोस् न।
होइन, दोषी त प्रष्ट रूपमा देखिसकेकै छ। त्यहाँ अनुसन्धानै अब यिनीहरूले त्यतातिर लगेनन् होइन, अनुसन्धान अर्को अर्कैतिर लगेर त्यो केसै फक्लाङ फुक्लुङ पारेर अलिकति बिगारेर लगे होइन। त्यसले गर्दाखेरि त्यो केसै बिगारेर लगे हुनाले, नत्र भने अनुसन्धान गऱ्यो भने त प्रष्ट छ। अब दुनियाँलाई थाहा छ उनीहरू अनुसन्धानकर्ताहरू त्यो सबै तथ्यहरू सङ्कलन गर्न चाहँदैनन्। छिमेकी नजिकका चाहिँ जोडिएका घर जोडिएका छिमेकीहरू एक शब्द बुझिरहेका छैनन् अनुसन्धानकर्ताले। त्यहाँदेखि लिएर अबको चाहिँ कुरा के हुन्छ भन्नलाई भने अब चाहिँ अदालतमा न्यायाधीश गतिलो पऱ्यो भने त्यो सम्भावना हुन्छ। र दोस्रो चाहिँ के छ भन्नलाई भने यो जुन अहिले भर्खर आवाज उठाउन थालेको छ, एउटा माइती पक्षको पनि गल्ती छ कि, माइती पक्षको पनि गल्ती छ। यो कुरा अहिले आएर चाहिँ उनीहरूले बल्ल मुख फोरे किन चाहिँ मतलब तपाईँहरूले यत्रो चाहिँ विषयलाई बल्ल आएर मिडियामा आउनुभयो किन भनेर भन्दाखेरि होइन, उताबाट के के बारम्बार कस्तो खबर आइरह्यो भने, कस्तो यदि मिडियामा बोल्यो भने झन् पुलिसले रिसाएर रियाक्टेड भएर पुलिसले झन् केस बिगारिदिन्छन्, ल है हेर्नुहोस् है भनेर बारम्बार हामीलाई त्यस्तो आइरह्यो। तपाईँहरूले मिडियामा बोल्नुभयो कि पुलिसले झन् केस भत्ताभुङ्ग पारेर बिगारिदिन्छ हेर्नु होला भनेर बारम्बार आइरह्यो होला भनेर डरायौँ भनेर। अब हेर्नुहोस् है कतिसम्म तयारी गरेको छ। अनि यहाँ उनीहरूले मिडियामा जालान् भनेर मान्छेहरूलाई भन्न लगाएर भन्न नि केस बिगारिदिन्छ भन्न लगाएर, केस त उनीहरू पुरै सुरुदेखि नै बिगारिसकेको छ, पुलिसको साँडगाँठ उनीहरूको छ। त्यसले गर्दाखेरि के छ भन्नलाई भने यो चाहिँ अब एउटै कुरा देखिन्छ। अब चाहिँ उहाँहरू पनि आइसक्नुभयो खुलेर, उहाँहरू माइती पक्षहरू र उसका नजिकका दोस्तीहरू आइसके। अब यहाँ अलिकति चितवनमा एउटा समस्या छ, त्यहाँ हामीले बुझ्दाखेरिमा हामीसँग चाहिँ सबै कुरा खोल्छन्, हेर्नुहोस् हामीसँग चाहिँ त्यहाँ नजिकका वरपरका मान्छेहरूले हामीसँग चाहिँ खोल्छन्, तर चाहिँ म चाहिँ यही खोलेको कुरा चाहिँ खोलिदिनु न, मिडियामा खोलिदिनुहोस्, उता चाहिँ प्रहरीमा चाहिँ बयान दिइदिनुहोस्, प्रहरीमा गएर सरकारी वकिल कहाँ गएर बयान दिइदिनुहोस्, सबै कुराहरू कुरा यसो भनेर तपाईँहरू यत्रो तथ्यहरू तपाईँहरूसँग भनिदिनुहोस् न, सबै छर्लङ्ग पार हामीसँग भन्नु उनीहरूले चाहिँ मिडियामा पनि आइदिनुहोस्, सबै छर्लङ्ग पारिदिनुहोस्, ऊ अनुसन्धानकर्ता कहाँ गएर यो भनेर चाहिँ बयान लेखाइदिनुहोस्, नभए सरकारी वकिल कहाँ गएर बयान लेखाइदिनुहोस्, गरिदिनुहोस् न भनेर भन्यो भने अब यहाँ हेर्नु चितवनमा यिनीहरू खुङ्खार छन्, यही भनेको हेर्नुहोस्, खुङ्खार छन् चितवनमा। तपाईँहरूको चाहिँ अब यहाँ चाहिँ के छ भने तपाईँहरूलाई पो अब त्यस्तो छैन, त्यो ठाउँ अनुसार पनि हुन्छ। यहाँ चितवनमा कति गाह्रो छ, यस्तो भयो भने यिनीहरू खुङ्खारहरू अब यहाँ भोलि हाम्रो परिवार यहाँ चाहिँ जोगिनुपर्छ भन्छन्, त्यस्तो भने ल त्यस्तो भनिरहेको छन्। अब भनेपछि त्यसरी सम्पूर्ण होल सोसाइटीलाई नै तर्साएर आतङ्कित गरेर आएको रहेछ त। माओवादी हुन् कि हामीलाई त कस्तो लाग्यो भने यो सबै हेर्दा त यी माओवादीसँग गाँसिएका हुन् कि भन्ने जस्तो लाग्ने कि माओवादीहरू त्यस्तै चाहिँ तर्सा आतङ्कित गरे भएर तर्साएको भरमा हामी जे पनि गर्न सक्छौँ भन्थे नि त। अनि यी पनि माओवादीसँग गाँसिएर चाहिँ क्या हो भनेर सबै त्यो अनुमान गर्ने कि त्यहाँसम्मको स्थिति छ। त्यसले गर्दाखेरिमा अब एउटै मात्र उपाय छ, तपाईँहरू मिडिया, अब मिडियामा उहाँहरू आइसक्नु भएको छ, माइती खलक र उहाँका चाहिँ सङ्गीताका साथी सङ्गीहरू पनि अब आइसके हुनाले उनीहरूलाई साथ लिँदै अब चाहिँ वास्तवमा पुरै त्यो जनता जराजरुक उठ्नु पर्यो, जनता उठ्नु पर्यो, जनता जाग्नु पर्यो र यो राज्य व्यवस्थाकै विरुद्धमा पनि लाग्नु पर्ने भयो। राज्य व्यवस्था सधैँभरि यस्तो, सधैँभरि चाहिँ मनपरी चाहिँ म चाहिँ के छ भने जहिले नै अपराधीको पक्षमा, अपराधलाई लुकाउने छिपाउने पक्षमा चाहिँ प्रहरी त्यहाँका चाहिँ प्रहरी प्रशासन सबै चाहिँ अपराधी जोगाउने पक्षमा लाग्ने। अब यो चाहिँ वास्तवमा यसको विरुद्धमा पनि लाग्नु पर्यो, हाम्रो समाजलाई पनि जोगाउनु पर्यो, समाज पनि ठिक भएन यो समाज पनि। र अर्को चाहिँ म चाहिँ के छ भने यी अभिभावक भनाउँदाहरू पनि, यी बाबुआमाहरू पनि, अनि त्यो बुझ्दैन पनिकन नबुझिकन फालिदिने, यति सज्जन, यति सज्जन, यति पढे लेखेकी, यति चाहिँ सुशील केटीलाई चाहिँ म चाहिँ कस्तो घरमा फालिदिँदैछु, हुत्याउँदैछु, कस्तो घरमा पठाउँदैछु, कस्तो घरमा दिँदैछु, एउटा जिन्दगी बिताउने कुरा हो नि, हेर्न पर्दैन, बुझ्नु पर्दैन। एउटा मान्छेले आएर भन्यो ठिक छ भनेर आँखा चिम्लेर फालिदिने, कहाँ फालौँ कहाँ फालौँ भएको, आमा बाबुलाई नै हप्काउनुहोस्। अब यहाँ हरेक आमा बाबुलाई हप्काउनु पर्ने भयो। अब यत्रो धनाढ्य, यत्रो धनी मानीबाट माग्न आयो दिइहाल्ने भन्ने, धनी मानी भएपछि हुने। यति राम्री, यति सुशील छ, यति सुन्दर छ, यति सुन्दर कन्या, यति सुशील कन्या, एउटा पवित्र कन्या, एउटा अति चाहिँ म चाहिँ सज्जन कन्या, यति पढे लेखी, साह्रै राम्रो पढाइ लेखाइ, पढाइमा पनि राम्रो भयो कि साह्रै सुशील हो त यो त सबिता भण्डारी त साह्रै सुशील सज्जन। अब आफ्नो चाहिँ अनुशासन र मर्यादामा रहने हो कि होइन, संस्कार भएको घर हो कि होइन, संस्कार पनि त हुनु पर्यो, संस्कार चाहिँदैन, अब संस्कार पनि त चाहियो। यहाँ त अब के भयो भन्नाले मर्यादा नचाहिने, मूल्य मान्यता पनि नचाहिने। अब चाहिँ म चाहिँ अब ससुरै कस्तो भनेर बुझ्यो भने बुझिहालिन्थ्यो नि, ससुरै पहिलेदेखि नै यस्तै खालको रहेछ ससुरा, उसको ससुराकै बारेमा पनि आइसकेको कुरा, उसको सबिता भण्डारीको ससुराको बारेमा विगत आउँदाखेरि त्यस्तै छ। अब यो लोग्ने त भन्न यो त झन् बिग्रिरहेको देखिन्छ, जम्मै जड्या देखिन्छ। अब यसले गर्दा यो परिवार उसको आमा जो त्यस्तै छ, सब हेर्दाखेरिमा अब त्यति बुझ्नलाई कति बेर लाग्थ्यो त? जब छोरीलाई दिने घरको बारेमा यसो मान्छे लगाएर बुझे, मान्छे लगाएर मान्छे यसो मान्छे लगायो भने कति बेर लाग्छ? नेपालमा त हेर्नुहोस्, हाम्रो चाहिँ जोड्दै बुझ्दै गयो भने जुन कुनै पनि घरमा गयो भने कतै न कतैबाट नातो जोडिया भेटिन्छ। यस्तो छ अहिले, यस्तो छ, कतै न कतैबाट अलिक टाढाको नातो परिराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ गएर बुझ्नलाई कुनै कठिन हुने थिएन। यत्रो आफ्नो चाहिँ छोरी, कलकलाउँदी छोरी, यति राम्री छोरी, सुशील कन्या, पढे लेखेकी, अब यस्तो सज्जन कन्या चाहिँ दिँदैछु भनेपछि त अलिकति त्यस्तै सज्जन घरमा परोस्, संस्कारित घरमा परोस्, अलिकति चाहिँ सभ्य शिष्ट घरमा परोस्, अब सुशील कन्यालाई सुशीलै घरमा परोस्, विवेकशील घरमा परोस्, अलि न्यायोचित व्यवहार गर्ने घरमा परोस्, अलि मर्यादित घरमा परोस्, अलिकति चाहिँ आफ्नो कुल घरान खानदानको इज्जत भएको घरमा परोस् भनेर त्यति सोच्नु पर्छ कि पर्दैन बाबुआमा भन्नेहरूले? म त यो उसलाई मात्र सबिता भण्डारीको बाबुआमालाई मात्र भनिरहेको छैन, नेपालका चाहिँ म चाहिँ सबै बाबुआमाहरूलाई भनिरहेको छु कि चाहिँ म चाहिँ यो कुरा सोच्ने कि नसोच्ने? अब नसोच्ने हो भने त्यो भर्खरका चाहिँ म चाहिँ किशोरी केटीहरू बिग्रियो भनेर अब हामीले चिन्ता नलिए हुन्छ। होइन, देश जोगाउने हो भने यहाँदेखि नै सुरु गर्नुपर्छ। राज्य व्यवस्थालाई पनि हल्लाउनु पऱ्यो। अब यो राज्य व्यवस्था कति बिकेका, कति बिकेका, त्यो प्रहरी प्रशासन ठाडै बिकेको, हाकाहाकी बिकेको, अब यो पनि छ। र यस्ता क्रूरहरूलाई, यस्ता निर्ममहरूलाई, यस्ता कुइगन्देहरूलाई, कुहिएका सडेका परिवार यस्तालाई समाजले पनि घृणा गर्नु पर्यो, तिरस्कार गर्नु पर्यो। समाजलाई पनि आह्वान गर्न चाहन्छु। हस्, नमस्कार।